शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर दुःखहर्ता सुखकर्ता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 10 गते बुधबार, तदनुसार 26 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले विश्व सेवाधारी हौ। तिमीलाई कुनै पनि कुरामा देह अभिमान आउनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन एउटा बानी ईश्वरीय कायदाको विरुद्ध छ जसबाट धेरै नोक्सान हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, कुनै पनि फिल्मी कहानीहरू सुन्नु वा पढ्नु, उपन्यास पढ्नु, यो बानी बिल्कुल बेकायदा हो, यसबाट धेरै नोक्सान हुन्छ। बाबाले मनाही गर्नुहुन्छ। प्यारा बच्चाहरू, तिमीले यस्तो कुनै किताब पढ्नु हुँदैन। यदि कुनै विज्ञले यस्तो पुस्तक पढ्छ भने तिमीले एक अर्कालाई सावधान गर। गीत। मुखडा देख ले, देख ले, मुखडा देख ले प्राणी, जरा दर्पण में हो, देख ले कितना पुण्य है कितना पाप तेरे जीवन में, देख ले दर्पण में, मुखड़ा देख ले प्राणी, जरा दर्पण में। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूलाई मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, लक्ष्य उद्देश्यको चित्र सदा साथमा राख्नु छ। नशा रहोस्, अहिले हामी श्रीमतमा विश्वको मालिक बनिरहेका छौँ। हामी यस्तो फुलहरूको बगैँचामा जान्छौँ जहाँ हाम्रा नयन नै शीतल हुन्छन्। नम्बर 2, सेवाको धेरै धेरै सोख राख्नु छ। ठुलो दिल वा उमङ्गले ठुला ठुला चित्रहरूमा सेवा गर्नु छ। भिखारीबाट राजकुमार बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कर्महरूको गतिलाई जानेर गति सद्गतिको फैसला गर्ने मास्टर दुःखहर्ता सुखकर्ता भव। विश्लेषणमा बापदादा भन्नुहुन्छ, अझैसम्म पनि आफ्नो जीवनको कहानी हेर्न र सुनाउनमा बिजी नहौ, बरु हरेकको कर्मको गतिलाई जानेर गति सद्गति दिने फैसला गर। मास्टर दुःखहर्ता सुखकर्ताको पाठ खेल। आफ्नो रचनाको दुःख अशान्तिको समस्यालाई समाप्त गर। उनीहरूलाई महादान र वरदान देऊ। आफै सुविधाहरू नलेऊ, अब त दाता बनेर देऊ। यदि सुविधाको आधारमा स्वयंको उन्नति वा सेवामा अल्पकालको लागि सफलता प्राप्त भयो भने पनि आज महान हुन्छौ, भोलि महानताको प्यासी आत्मा बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, अनुभूति नहुनु युद्धको स्टेज हो, योगी बन योद्धा होइन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म मास्टर दुःखहर्ता सुखकर्ता हुँ। म मास्टर दुःखहर्ता सुखकर्ता हुँ। ओम शान्ति।